सर हुनुहुन्छ तेरि माटो नि अस्ति म देख्ने पागलै भएँ। म लेडिज भइरहेको बाइचान्स म लेडिज भइदिएको भए नि सरले सिधै गरेर लभ you भन्दैन थिएँ। आज यहाँ सरहरू हेर्न पाइयो। मैले सर मिर्चलाई देखिरहेको छु। अब सर उहाँ सायद विदेशी हुनुहुन्छ जस्तो लाग्छ। विदेशी हुनुहुन्छ पाहुना, नेपाल चाइनिज या एक दिन चाइना गएको हजुर, चाइना मलाई एउटा चाङचाङ र चुङचुङ गरेर बुझ्नै गाह्रो भयो। Hello sir, how are you from is Nepal Kathmandu Chaubar भनेको ए हो छुलै सिँगासी हो। मैले त लिची लिची भने मात्रै बुझ्यो, अरू केही बुझ्यो हजुर। नो नो सर लिची नो नो नेपाल काठमाडौँ चाहिँ तराई लिची लिची भनेर अ झिँगा चाहिँ लोचो तारा चाहिँ हो च्यो भन्छन् सर। अनि के भनेको सर भनेको 3-4 महिना अगाडि म लिची खाएर त्यहाँबाट यहाँ आएर लिची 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 भन्न थालेको अरे। सर नमस्ते नमस्ते, नेपाली त बुझ्नुहुन्छ नि, हल्का फुल्का बुझ्नुहुन्छ नि, ठिकै छ सर। हल्का हल्का बुझ्यो भने चाहिँ हजुर इङ्ग्लिस त नेपालमा कसले राम्रो इङ्ग्लिसमा बोल्न जान्दैन, कोही मुखा गर्यो नि त। अघि हाम्रो बहिनीले यसरी बोल्ने, हेलो सर I'm from कमेरो बिचरा उनको हजुरआमा त्यो आफूले नानी सुन्न के बोल्यो कि भनेर सोध्दै हुनुहुन्थ्यो। हाम्रो उद्घोषिका बहिनीले कमसेकम अलिक बिच बिचमा नेपाली पनि बोल्नुपर्छ नि, खालि अङ्ग्रेजी बोलेको छ अङ्ग्रेजी बोलेको छ। सरले झन् अङ्ग्रेजी बोल्दाखेरि बिचरा हाम्रो हजुरआमा त बिचरा दङ्ग परेर बसिरहनु भएको थियो। मलाई सोध्दै हुनुहुन्थ्यो, बाबु हजुर आमा हजुर भन्नु, तपाईँ यहाँ कलाकार हो? हजुर म कलाकार हो। बाबु ती बुढा बुढा चस्मा मान्छेले के बोलेका भनेको अङ्ग्रेजी बोलेका। ए अङ्ग्रेजी बोले, म त इङ्ग्लिस बोले होला भनिठान्नुभयो। मलाई भन्दै हुनुहुन्थ्यो। अघि यहाँ लाइन बस्नुभयो, मैले पक्का मुनि अगाडि बसेको थिएँ। चट्ट 10जना लेडिज आउनुभयो, 10-12जना भलिबल चट्ट पोइ जाने सट्ट गए हिँ उता जानुभयो हिँ आउनु हिँ आउनु। अनि पुरस्कार दिने बेला त पहिला मायाको चिनो दिँदाखेरि चाहिँ बस्दाखेरि अँधेरो मुख लाएर टी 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 गरेर उहाँ बस्छ सबैजना। अनि सरले भन्यो ए यता आऊ सबैजना यता भन्नु, 1 लाखमा देखाएर त्यसरी दौडिनु भयो कि आमा त्यो 1 लाख देख्ने बित्तिकै त्यसरी दौडिनु भयो, मलाई भलिबल चाहियो त्यो 1 लाख भए पुग्छ भनेर दौडिनु भयो। अरे त्यहाँमाथि एकजना बहिनीले सबभन्दा पछाडि गएर होइन अरू कसरी खोसेर लाला भनेर च्याप्प समातेर क्या त्यो 1 लाख चाहिँ बिचरा साट्नु जानुभएको छ ब्याङ्कतिर। ब्याङ्कले के यो कुन चाहिँ चेक हो, कहाँको चेक हो भनेर सोध्नुभएको छ। हजुर हामीलाई प्राइमबाट दिएको 1 लाख रुपियाँ पुरस्कार हो। बट यस्तो नै पुरस्कार त चेक त सानो हुन्छ, यो चेक लिन्छ भने त समुद्रमा जानुपर्छ अरे। हजुर एकदम राम्रो जित्नु भएको छ भलिबल। म पनि हजुर के खेल्नु भएको त्यो अनुहार के खेलाउँदैन मलाई सोध्नुहोस् हजुर, रोनाल्डिनो चिन्नुहुन्छ? के चिन्नु होला त बिचरा यतातिरको मान्छेहरूले? रोनाल्डिनो रिवाल्डिनो होइन चिन्नुहुन्छ नि? सबै मेरा सोल्टीहरू मेक्सी छ नि, मेक्सी, त्यसको नाम पनि खास मेक्सी होइन नि। यस्तो त यता हाम्रो गरिबको मान्छेहरू धेरै गाउँमा म्याक्सी लाउँछन्। आमाको एउटा म्याक्सी लिएर उता लाँदै थिएँ, लाँदाखेरि बाटा भेरेर म्याक्सी लगाइदिएको त्यसलाई सबैले ओ म्याक्सी म्याक्सी भन्न थालेर अहिले बिचरा मान्छे म्याक्सी। तर के गर्नु, नाम मात्रै म्याक्सी हो, मान्छे फेरि एक नम्बरको सेक्सी हो त्यो। हेर्नुहोस् खुट्टाले यसले हान्दैन फटक्कै, हामी यसले हान्छ उसले यसले हान्छ। एक दिन त मैले पनि लौ जा त यसको छेउमा म त के काम भनेर चट्ट जुत्ता यस्तो नलागेर ट्याक्क अगाडि बसेँ। मेक्सी त आएर साइड भन्यो, त्यसले के भन्यो के भन्यो, साइड मात्रै साइड लगाइहालेँ। बिचरा साइड लगाएर त्यहाँ म गोल हान्थ्यो। जब अब खाली पोलमा त म पनि हानिदिन्थेँ भनेर 2-4 गोल हान्थ्यो। बिचरा मेक्सी त फर्केर आफ्नै गाउँतिर गयो। रोनाल्डिनो हजुर बिचरा बुझ्नु भएको यति लामो कपाल त तारा पऱ्यो, के गर्नु हजुर। अनि यसो सोचेँ त्यो भरिमा सबैभन्दा ह्यान्डसम त मै रहेछु क्या हजुर। पछि यसो क्यामेरामा फोटो खिचेको छ मेरो गुरु रोनाल्डिनो यता थियो, म्याक्सी यता थियो, अर्को चाहिँ के भन्छ त्यता थियो। अनि नरमारेको के मारेको छैन हजुर आगोले, चिन्नुहुन्छ नि ब्राजिलको बिचरा अस्ति ढाड खुस्क्यो नि, के चिन्ने बिचरा, त्यसले त टिम बत्ती नै आउँदैन, बत्ती आए पो हेर्नुहुन्छ बिचरा। ब्राजिलको रोमा के अरे थाहा छ हजुर त्यो थाहा नेमार बहिनीलाई थाहा रहेछ कि बहिनी चाहिँ के कन्ट्याक्ट सन्ट्याक्ट छ कि नम्बर चाहिन्छ नि भने नेमारको पनि मसँग कन्ट्याक्ट नम्बर छ, एनटिसी पनि छ एनसेल पनि छ। ल लिभ नेमारको नम्बर एनटिसीको 9841 51 52, अरू चाहिँ मलाई नि आउन्न एनटिसीको। अब एनसेलको पनि सुन, 980 गोजीमा मोबाइल राखेको थिएँ कता छिरो छिरो कन्ट्याक्ट छ नेमारको गाउँको नाम हो। अब सर्वप्रथम अब जादुगर हो, जादुगर हँसाउनु पर्छ, रमाइलो गर्नु हो। आज त हाम्रो के भिडियो क्यामेरा खिच्ने त बम मार्ने दाइ पो आउनुभएको रहेछ। बम मार्ने त यता पनि खिचिदिनु हो, खालि उता खालि दुईजना लेडिजको खिचिरहेको छ, अघिदेखि हेरेको छु दुईजना लेडिजको खिचिरहेको छ, के लेडिज आफन्त पर्छ क्या? पैसा तिर्ने बेला प्राइममा तिर्ने, खालि लेडिजको मात्रै खिच्ने हो भने अघिदेखि देखिरहेको छु दुईजना दिदीले चस्मा माथि राखेको छ, त्यही चस्मा खिचेको छ, त्यही चस्मा खिचेको छ। बल्ल मेरो पाला प्लिज प्लिज खिच्नु बिचरा उहाँ बिचरा के भन्छ नाना पाटेको जस्तो मान्छे पनि आइपुग्नु भयो। आउनु आउनु, अब पछाडिबाट खिच्नु आउनुभयो। ल ल खिच्नुहोस्, अब खिच्नुहोस्। म क्यामेरा त आफ्नै हो नि, मलाई त क्याननको जस्तो लाग्यो। रियल सिल त छ नि, फेरि आजकल मेमोरीको जमाना, जब जति खिचेर हुन्छ त खिच्न खिच्छ लर लाग्छ, ए के काम भने फालिदिन्छन्। क्यामेराम्यानको पनि बानी राम्रो छ नि। ल त हाम्रो बम मार्ली दाइ, उहाँको बम मार्ली एउटा गीत छ एकदम चलेको गीत, उहाँले उहाँको आफन्त मृत्यु हुनुहुँदो रहेछन्, उहाँको गीत ए बाफलो सोजा ताल खुला गिर्जा, पहिला एकदम चलेको गीत बम मार्लीजीले आज क्यामेरा खिच्न पाउँदा गर्भवती भयो भन्ने गर्व भयो। एकदम आभारी छु मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, काका तथा काकिनीहरू, गर्लफ्रेन्ड तथा बोयफ्रेन्डहरू, हजुरबा तथा हजुरआमाहरू सबैलाई राम्रो। अनि यहाँ क्रिम धसेर आउनुभएका राम्री राम्री तरुणीलाई पनि धन्यवाद छ। आजको कार्यक्रम सञ्चालन गर्नुभएका आदरणीय बहिनी राम्री छ, बिहे गर्ने कोही तयार छ? को छ? भाइ जस्तो अनुहार परेको मान्छे के म छु भन्दैछ हो भने आफू त यहाँ गीत बजाउने उहाँ बोल्ने दाजु बहिनी हो, त्यस्तो पाप सोच्नु हुँदैन। हामीसँग त ठिकै छ, हामी कलाकार मान्छे हो, जहाँ गएर बिहे गर्न मिल्छ क्या, खाली भएको मान्छे। हामी राष्ट्रिय कलाकार, साझा कलाकार, न कसैको नेताको कोही पर्छ न कसैको श्रीमती लोडी पर्छ। हामी त साझा हो, जसले बोला नि जाने, पैसा त तिर्नु पऱ्यो होइन त, होइन त नाना पाटेकरजी? ढ्याक्क हेरेपछि अरे कैसे बताऊ भन्नु। एकदम हाँसिलो फसिलो साथी हुनुहुन्छ। अब पालो छ पहिला पहिलाको ए साथी प्लिज यो माइक ल्याइदिनु न, यो स्ट्यान्ड ल्याएर त हाम्रो गायक मद्रासी फिल्मको हिरो छ देखिनु, हाइट हेरौँ ठिक छ नि। यहीँ पढ्नुहुन्छ कि कहाँ पढ्नुहुन्छ? यहीँ पढ्छु। कति कक्षा पढ्नुहुन्छ? बिबिए 7। बिबीसँग पढ्नुहुन्छ? बिबी भनेको सुहानी हो नि हिन्दीमा त। बिबीसँग पढ्नुहुँदो रहेछ। अनि बच्चा बच्ची कतिजना? बच्चा बच्ची कतिजना? बिबिए पढ्छु त। ए बिपिए पढ्नु, म त बिबिएसम्म पढ्छु भनेर सुने। श्रीमान श्रीमती पढेको राम्रै हो नि। अनि तपाईँ म्यारिड हो कि विवाहित हो? दुइटै होइन। दुइटै होइन। अहिले चाहिँ के कुमारै हो? कुमारै हो। कति वर्षको हुनुभयो? 22। 22। अब त पढेर खाइसक्यो। ल मित्र, thank you very much, आइदिनु भएको छ, राम्रो खुसी लाग्यो। 22 जम्मा 22 वर्ष पुग्नु भएको छ। राजसम्म चाहिँ 52 वर्ष दिएको, अझै बाँकी रहेछ 30 वर्ष। अबको पालो हजुर पहिला पहिलाको र अहिलेको जमाना। पहिला पहिलाका सर पनि कस्ता बुढा बुढा हुन्थे, अहिलेका सर त यङ यङ हुन थालेछन्। पहिला पहिलाका सर च्यासे हुन्छ, ढाका टोपी हुन्छ, अहिलेका सरहरूको त जिउ पनि यस्तो बढी यस्तो हुन्छ, यस्तो हुन्छ। ए केटाकेटी हो राम्रोसँग पढ्ने, नत्र भने जे होस् बिचरा विद्यार्थी पनि डराएर पढ्नु पर्ने क्या। अब पहिला पहिला हेर्नुहोस्, अहिले अहिलेको हेर्नुहोस्, पहिला पहिला कस्तो हुन्थ्यो, अहिले कस्तो हुन्छ। पहिला पहिला हाम्रा विद्यार्थीहरू, हामी पनि, म पनि पढ्थेँ हजुर, काठमाडौँमा रत्न राज्यमा पढ्दाखेरि 3 कक्षासम्म त्यहाँ पढेँ, त्यसपछि इन्डियातिर लागेँ हजुर। हिन्दी प्रष्ट आउँछ, नेपाली छटपट मात्रै आउँछ। हेर्नुहोस् पहिला पहिला हाम्रा दिदीहरू यहाँ बसिरहनु भयो, अग्र दिदीहरू हुनुहुन्छ, हजुरआमाहरू हुनुहुन्छ, पहिला पहिलाको राष्ट्रिय गीत फरक थियो, सबै चिज फरक। पहिला पहिलाका दिदीहरू हेर्नुहोस्, स्कुल जाँदाखेरि यहाँदेखि यहाँसम्म फरक हुन्थ्यो। अहिलेको दिदीहरूको त फरक सर्दै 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 यहाँ आइपुगेको छ फरक। अबको केही वर्षपछि त्यो फरक हुने हो कि नहुने त्यो पनि ठेगान छैन। धन्न जोगिन्छ कि जोगिँदैन त्यो पनि ठेगान छैन। पहिला पहिलाका दिदीहरूको सार्टको सर्टको टाक पनि यहाँ चिमिक्क हुन्थ्यो, ला कसैले के देख्ला कि भन्ने इज्जत जाला कि भन्ने डर हुन्थ्यो। अहिलेका दिदीहरू सबै भङ्गै हुन्थ्यो। अहिलेका दिदीहरू त ला कसैले नहेर्ला कि भन्ने टेन्सन पो हुन्थ्यो उनीहरूलाई। पहिला पहिलाका दिदीहरूले गाजल आँखाको नालीभित्र लाउँथे, अहिलेका दिदीहरूले गाजल आँखाभन्दा माथिल्लो लाउँथे। पहिला पहिलाका दिदीहरू लिपस्टिक लाउन तिज आउनु पर्थ्यो, अहिलेका दिदीलाई तिज चाहिँदैन, अझ जति लाएर पुग्छ। अहिलेका दिदीहरूलाई विद्यार्थीहरूलाई स्कुलमा लिपस्टिक लाएर जान्छन् अनि सोध्छन्, ए अहिले भर्खर लिपस्टिक लगाएको खै, 11 10 बजे स्कुल जाने बेला लिपस्टिक लगाएको, 11 बजीतिर लिपस्टिक पुस्यो त नि, कहाँ गयो लिपस्टिक? अघि बाटोमा यसो जाँदा जाँदै बोयफ्रेन्ड भेटेर त्यसले आधी खाएर गएँ भनेर भयो। किन दिनु पर्यो लिपस्टिक? आफूलाई लिपस्टिक अलग दिनु मिल्दैन नि, खायो भन्दैमा दिइहाल्नु मिल्दैन नि। टोली पचाए पहिला पहिलाका दिदीहरूको डान्स के बज्थ्यो तिजको गीतमा? तिजको दिन आए बारीलाई, ती कसले बजाएको ताली? ताली कसले बजाएको? मैले ताली बजाउन 100 रुपियाँ एकछिनपछि बजा भनेर दिएको, अहिले सुरुमा बजाउने हो त? बजाउन दिएको बन्दै गर्ने केटा हो बुझ्नु तँलाई फेरि 70 जना 80 जनाले ताली 100 रुपियाँ दिएर आएको, ताली बजाउनु भनेर के हो? ताली बज्दैन, ताली बजाउनु पैसा दिनु पऱ्यो। त्यसपछि पहिला पहिलाको दिदीहरू तिजमा नाच्ने कसरी चल्थ्यो? तिजको दिन आयो बारीलाई, त्यतिखेर नाच्थ्यो दिदीहरू, त्यसरी नाच्थ्यो।
आफ्नै तालले यस्तो लाग्छ कि पूर्व ल्याएर छोड्दैन पश्चिमै पुग्ला फेरि नाच्दा नाच्दा। कोही दिदीहरू फेरि यसरी घोप्टेर नाच्ने बानी हुन्छ। अब अहिलेका दिदीहरूको गीत पनि त्यस्तै, नाच पनि त्यस्तै होइन, गीत पनि त्यस्तै। च्याङ्बा ओए च्याङ्बा, सुन सुन ओए च्याङ्बा, ज्याम्फूले आज के भन्छ, गीत डान्स यस्तो लाग्छ कि करेन्ट लगाएर फिट गरेर कामे डान्स हो कि कामे हो बुझ्नै गाह्रो हुन्छ। पहिला पहिलाका दिदीहरूको डान्स, पहिला पहिलाको हाम्रो हजुरबाहरूको फोटो हेर्नुहोस्, घरमा गएर आज गएर हेर्नुहोस् हजुरबाहरूको फोटो कस्तो हुन्छ, यस्तो हुन्छ तन्केको। अरूको आओस् नआओस् तर मेरो चाहिँ आओस् है भनेर तन्किन्छ। हजुरआमाहरूको फोटो कस्तो हुन्छ, पहिला पहिलाको हजुरआमाहरू दिदीहरू फ्याङल्याङ्ग परेको गाउँमा साडी लाएर अनि त्यो पनि फ्याङ्ग परेको अनुहार, के यता हुन्छ के यता हुन्छ, के यता के यता हुन्छ। अब अहिलेका दिदीहरूको फोटो हेर्नुहोस् त, सेल्फी त्यहाँ माथि, अहिलेका दिदीहरूको सेल्फी। तनी पछाडि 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 म नि आउँछु म त्यसो पनि ठिकै थियो हजुर। अर्को सबभन्दा नराम्रो त के थाहा छ, क्यामेरा मुख जत्रो। कुन दिन यो लेडिजहरूलाई सुँगुरले मुद्दा हालिदिन्छ, कुन दिनमा मुद्दा हालिदिन्छ सुँगुर र बुङ्गुर मिलेर। हाम्रो नक्कल चोर्ने गरेर भनेर हेर्नुहोस् त, कमसेकम चोर्नु राम्रो मान्छेले चोर्नु, त्यो सुँगुरकै किन चोर्नु पऱ्यो फेरि? ए बाबा, गधाको चोर्नु घोडाको चोर्नु गरेर चोर्नु, त्यो गरेर त्यो बिचरा सुँगुरलाई कति गाह्रो हुँदो। बिचरा न उसले बाहिर हिँड्न पाउँछ न कहीँ जान पाउँछ, त्यही पनि नक्कल स्टाइल चोरेर बिचरा हेर्नुहोस् त। प्लिज लेडिज दिदीबहिनीहरू अस्ति एउटा जानकारी पाउनुभयो त, उलाबारीमा सेल्फी हान्दाखेरि दुईजना लेडिजको मृत्यु पनि भएको छ। किनभने डाँडामा यसरी खिच्दा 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 पछाडि गएर खस्नु भएको थियो। सेल्फी हान्दाले विचार पनि गर्नुहोस्, कहिलेकाहीँ गाडी पनि आयो हुनसक्छ, बाइक पनि आएको छ। रोडमा अलिकति म बिन्ती गर्न चाहन्छु हाम्रा विद्यार्थीहरूलाई, साथी मित्र, हामीलाई जोस हुन्छ, जाँगर हुन्छ, साथीभाइसँग रमाइलो गर्ने, पिकनिक जानुहुन्छ, त्यतिखेर चाहिँ अलिकति विचार गरिदिनु होला, किनभने त्यतिखेर जे पनि हुनसक्छ, त्यसलाई सेल्फी हान्दाले विचार गर्नु भन्दै अब फेरि पनि पालो भएको छ आजकलको नायक तथा गायकहरूको। म जादुगर मात्रै होइन, डान्सर मात्रै होइन, सिङ्गर पनि हुँ। म मेरा गीतहरू चलेका छन्। सायद तपाईँलाई म छोटो मिठो सुनाउन चाहन्छु मेरो पहिलो गीतहरू सुन्नु भएको होला।
पशुपतिमा कमला नस्पति पाइएन, तिम्रो माया कमला मलाई चाहिएन। डाँडामा घर छ कमला पहिरोले पिर्छ, डाँडामा घर छ कमला पहिरोले पिर्छ, तिमीले छाड्दा कमला यहाँनिर दुख्छ, तिमीले छाड्दा कमला यहाँनिर दुख्छ। दसैँको लुगा कमला तिहारमा फाट्यो, दसैँको लुगा कमला तिहारमा फाट्यो, तिमीले छाड्दा कमला यो मेरो तात्यो, तिमीले छाड्दा कमला यो मेरो तात्यो, पशुपतिमा कमला। यो पहिलो थियो। अब दोस्रो, कसरी मनाऊ शिवलाई, शिव मान्दै मान्दैन। सुन्नु भएको छ सोल्टाहरूले? सुन्नु भएको छ?
अब किन नसुन्नु त, गजडियाले गजडिया नखाएको न कसले सुन्नु? हाम्रो बम मार्ने दाइले एक लट एक जग पानी हाल्दै आइदिने भयो। त्यो क्यामेरा खिचिरहेको हो कि त्यत्तिकै ह्वाङ्ग राखेर बुझ्नै गाह्रो भयो। म चाहिँ फेरि रङ्ग परेर स्टाइल स्टाइल गरेर बोलिदिएको, क्यामेरा छोडेर हिँड्नुभयो। बम मार्ली भनिदिएको दाइले, दाइ त पागलै हुनुभयो र दुई चारजना खोज्नु जानुभयो। यही क्रममा अब तपाईँको लागि पालो भएको छ तपाईँकै छोरा, तपाईँकै नाति, हाहा यो महादेव त्रिपाठीको जादु। यो जादु।